अग्रज साहित्यकार तथा पत्रकार राजेश खनालद्वारा लिखित संस्मरणात्मक कृति घुरको धुवाँमाथि विराटनगरमा साहित्यिक विमर्श सम्पन्न भएको छ। नेपाली लेखक संघ कोशी प्रदेशको आयोजनामा सम्पन्न कार्यक्रममा हालै प्रकाशित उक्त कृतिको विषयवस्तु, शैली र त्यसले उजागर गरेको तराईको सामाजिक यथार्थबारे विभिन्न साहित्यकार र समालोचकहरूले विस्तृत चर्चा गरेका थिए। कार्यक्रमका प्रमुख वक्ता वरिष्ठ साहित्यकार तथा समालोचक गोपाल भण्डारीले घुरको धुवाँ तराईको ग्रामीण जीवनलाई अत्यन्त जीवन्त ढङ्गले प्रस्तुत गर्ने कृति भएको टिप्पणी गरे। उनका अनुसार पुस्तकले गाउँको परिवेश, संस्कार, सङ्घर्ष र मानिसहरूको आत्मीय सम्बन्धलाई संस्मरणात्मक शैलीमा प्रभावकारी रूपमा उजागर गरेको छ।
तर यो मधेस प्रदेशमै केन्द्रित भएर उहाँले जुन किसिमको एउटा चाहिँ घुरको धुवाँ भनेर एउटा सिम्बोलिक प्रतीकात्मक रूपमा जुन एउटा चाहिँ नाम राखेर त्यही परिवेशलाई, त्यही हाम्रो मधेसका गाउँठाउँका जो गतिविधिहरू छन्, क्रियाकलापहरू छन्, रामलीला, कृष्णलीला, हरिश्चन्द्र कथाका नाटकहरूका प्रदर्शनीदेखि लिएर विभिन्न प्रकारका कुराहरूलाई उहाँले बडो सजीवतापूर्वक उहाँले यो कृतिभित्र प्रस्तुत गर्नुभएको छ। त्यसले गर्दा यो कृति मलाई साह्रै मन परेको छ।
त्यसैगरी समालोचक भूषण ढुङ्गेले लेखकले आफ्ना अनुभव र स्मृतिलाई कथात्मक प्रवाहमा प्रस्तुत गर्दै तराईको जनजीवनलाई टपक्कै टिपेको बताए। उनका अनुसार कृतिमा ग्रामीण जीवनका ससाना घटनालाई समेटेर त्यसलाई व्यापक सामाजिक सन्दर्भसँग जोड्ने प्रयास गरिएको छ।
र यसभित्र राजेशजीले आफ्नो बाल्यकालदेखि लिएर किशोरावस्थासम्म जे अनुभव गर्नुभयो, आफ्नो जन्मदेखि लिएर स्कुली शिक्षा भनौँ, प्रारम्भिक स्कुली शिक्षा र एसएलसीसम्मको पनि अझ भनौँ, त्यसको चाहिँ एउटा आफ्नो अनुभवलाई यहाँ व्यक्त गर्नुभएको छ। उहाँ चाहिँ तराई मधेसमै जन्मिनुभयो, महोत्तरीमा जन्मिनुभयो र उहाँको मामली चाहिँ भलुवाई, सिराहा जिल्ला। अनि त्यो महोत्तरी र भलुवाई उहाँ गरिरहनुहुन्थ्यो। त्यसमा पनि चाहिँ अब विशेष गरेर उहाँलाई मामली मनपर्ने कुरा यहाँ कृतिमा थाहा हुन्छ। मामली उहाँलाई अत्यन्त प्रिय हुन त हामी सबैलाई मामली प्रिय नै हुन्छ, मामली प्रिय कसलाई नहोला र। अब अलिक बुढो भइसकेपछि चाहिँ त्यति वास्ता हुँदैन।
साहित्यकार निर्मला कोइरालाले तराईको ग्रामीण समाज, संस्कृति र त्यहाँको जीवनशैली बुझ्न चाहने पाठकका लागि घुरको धुवाँ अत्यन्त महत्त्वपूर्ण कृति भएको उल्लेख गरिन्। उनले पुस्तकले ग्रामीण परिवेशमा हुर्किएका मानिसहरूको संवेदना र सङ्घर्षलाई सशक्त ढङ्गले अभिव्यक्त गरेको धारणा राखिन्। प्राध्यापक कविराज नेउपानेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विराटनगर प्रज्ञा प्रतिष्ठानका अध्यक्ष समेत रहेका आयोजक समितिका सल्लाहकार विवश पोखरेल, नेपाली लेखक सङ्घ कोशी प्रदेशका अध्यक्ष गोकुल अधिकारी, महासचिव मिनकुमार नवोदित लगायतले पनि कृतिको महत्त्वका बारेमा आफ्ना धारणा राखेका थिए।
साहित्यकार राजेश खनालले घुर बाल्नु भएको छ। घुर ताप्न हामी उपस्थित भएका छौँ। घुरको स्वाद हामी मधेसमा जन्मिएकालाई थाहा हुन्छ। घुर तापेर हात सुँघ्दा त्यो घुरको सुगन्ध कति मिठो हुन्छ। बाको हातमा पनि त्यही सुगन्ध हामीले भएका छौँ। आमा भाइ बहिनीहरू घुर तापेर हामीले त्यो सुगन्धलाई अनुभूत गरेका छौँ। हो पनि मधेसका केही सुगन्धहरू छन्, गोबरको सुगन्ध, त्यसै गरी पटुवा कोर्दा पटुवा खाडीबाट आएको सुगन्ध, ती सुगन्धहरू अविस्मरणीय सुगन्धहरू हुन्। र आज हामी घुरको सुगन्ध चाहिँ यहाँ अनुभूत गर्नेछौँ। हाम्रा वक्ताहरू, विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ र यो घुरको धुवाँभित्र के के छ त ती कुराहरू यहाँ समक्ष।
वक्ताहरूले संस्मरणात्मक कृतिहरूले समाजको ऐतिहासिक स्मृति र सांस्कृतिक पहिचानलाई सुरक्षित राख्ने महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्दै घुरको धुवाँ त्यस्तै प्रकृतिको कृति भएको बताए। उनीहरूका अनुसार पुस्तकले तराईको ग्रामीण समाजका दुःख सुख, परम्परा, श्रम संस्कृति र मानिसहरूको जीवन सङ्घर्षलाई पाठकमाझ सजीव रूपमा प्रस्तुत गरेको छ। कार्यक्रममा लेखक राजेश खनालले पुस्तक लेख्नुको पृष्ठभूमि र प्रेरणाको बारेमा प्रकाश पार्दै आफ्ना बाल्यकालीन स्मृति, गाउँघरको परिवेश र त्यहाँका मानिसहरूको जीवनबाट प्राप्त अनुभवलाई संस्मरणका रूपमा उतारेको बताए। उनका अनुसार घुरको धुवाँ केवल व्यक्तिगत स्मृतिको सङ्ग्रह मात्र नभई तराईको सामाजिक परिवेश र संस्कृतिको झल्को दिने प्रयास पनि हो। कार्यक्रममा साहित्यकार, पत्रकार, अध्येता तथा साहित्य प्रेमीहरूको उल्लेख्य सहभागिता रहेको थियो। सहभागीहरूले कृतिले तराईको जनजीवनलाई साहित्यिक अभिव्यक्तिका रूपमा रूपान्तरण गर्दै समकालीन नेपाली साहित्यमा नयाँ आयाम थपेको धारणा व्यक्त गरेका थिए।